पो उत्कृष्ट।
चिप्लिन्छ।
कति गाह्रो पर्छ त्यहाँ,
अब यस्तो गीत गाउनलाई त उहाँ पो उत्कृष्ट।
कताबाट गर्ने?
सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो। नेपाली गीतलाई समय दिने टाइममा हाँस्य व्यङ्ग्यलाई टाइम दिएँ।
हो
हाँस्य व्यङ्ग्यमा पैसा पनि आउनु थाल्यो, नाम पनि आउने, दाम पनि आउने, काम पनि आउने भन्दाखेरि गीततिर ध्यान कम भयो। तर गीत गाउँदाखेरिको सेटिस्फ्याक्सन आफूलाई बेग्लै लाग्छ।
हो,
बढी हाँस्य व्यङ्ग्य धेरै गुनगुनाउँदिनँ, गीतै गुनगुनाउँछु। धेरै बिजी पो छु त म त।
सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो।
जस दाजुले मनले मिहिनेत गर्नुभयो धेरै नै, अन्तिमसम्म छोड्नु भएन,
छोड्नु भएन। को आज
छोड्नु भएन, अन्तिममा छोड्नु भएन,
मनकारीलाई गरेरै छोड्नु भयो अरे।
गरेरै छोड्नु भयो,
मनकारीलाई थियो है,
गरेरै छोड्नु भयो त लास्टमा।
मनकारीलाई रिलाई थियो नि त सिधा रि त्यो लिएरै छोड्नु भयो फेरि।
हो, त्यो गरेरै छोड्नुभयो तपाईँले। त्यो हामीले सिधा राखेको थियौँ, तपाईँले गरेरै छोड्नु पनि भ्याएन।
अनि उठानमा चाहिँ त्यो सिधै
सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो।
सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो।
जीवन जीवन साथ दिनेलाई,
जीवन जीवन साथ दिनेलाई जीवन दिने मन थियो।
सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो। जीवन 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 दिने जीवन दिने मन थियो।
अझ एउटा
साथ दिने, जिन्दगीभर साथ दिनेलाई कुकुर आए।
मनलाई मन पराए लाइन फेरि मनको चाहिँ राजै होस् कि
हो नि, धन्दा भए नि मनको चाहिँ राजै होस्।
मनको चाहिँ राजा कति राम्रो प्रयोग गर्नु भने हुने थियो कि
चान्चुने कुरै छैन त्यहाँ। सानतिनो मन हुनेलाई के जोबन दिनु त, होइन?
मनको राजै होस्।
राजै होस्।
दाजु कति
उहाँहरू त कम्पोज गर्नु छ, हामी त श्रोताको रूपमा नै हेर्छौँ। यो भन्यो भने अझै मिठो सुनिन्छ, यसो गरौँ कि भन्नुपर्छ।
हो, हजुर हजुर, दाजु फर्माइस छ त्यहाँ, दाजुले भनिराखेको छ त्यहाँ त्यो अन्तरा त्यो हजुर
त्यसो हुनाले त्यो एउटा कुरा त्यो हुनुपर्छ। त्यो सङ्गीतको ज्ञान नभएको गीतकार पनि अब राम्रो गीत लेखे पनि त्यो सङ्गीतको छैन, अब मिटर छ कि छैन, रिदम छ कि छैन, कति कति फेरि यो शब्द कोक्याउँछ कि कोक्याउँदैन, कुनै कुनै शब्द कोक्याउँछ है।
हजुर, एकदम जरुरी छ दाजु, सबै जरुरी छ। हो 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 हो, ठोकिने हो नि त,
ठोकिन्छ,
उहापोह उहापोह उत्कृष्ट।
चिप्लिन्छ,
कति गाह्रो पर्छ त्यहाँ,
अब यस्तो गीत गाउनलाई त उहापोह उत्कृष्ट कहाँबाट के गर्ने भने त्यसो हुनाले त्यो एकदम छ।
कताबाट गर्ने, कताबाट गर्ने हो नि त। हो हो
मलाई त्यो एउटा वीरेन्द्र मिश्र भन्ने चाहिँ ठुलो राम्रो गीतकार हो है, इन्डियाको है। उसले राष्ट्रपति पुरस्कार पनि पाएको छ है। अनि उसले भन्थ्यो मलाई, तपाईँको नेपाली भाषा त गजब छ भन्थ्यो। के भनेमा दिल्लीमा भेट भएको थियो मलाई, म पनि गएको थिएँ। त्यो गएपछि तपाईँको त भाषा नै एउटा लिरिकल छ,
हो,
it sounds very lyrical, तपाईँको भाषा नै त्यस्तो छ। अनि उसले जस्तो हम नींद बोलते हैं ना, आपको क्या बोलते हैं? निदरी।
निधरीमा पनि।
निदरीमा पनि ऐसे बोलते हैं हम। हाँ, अब हम लोग इंद्रधनुष बोलते हैं, आप इंद्रिय नहीं बोलते हैं। लिरिकल है आपकै। अनि यो तपाईँलाई कसरी ज्ञान भयो भन्दाखेरि देवकोटाजी आउनु भएको थियो होइन, त्यो दिल्लीमा त्यो भएको थियो, त्यो सुनाउनु भयो।
ए
अनि हामी छक्क पऱ्यो, कति राम्रो राम्रो शब्द हो नेपाली भने। हामीले धेरै त बुझेनौँ होला, तर शब्द जस्तो भन्ने चाहिँ त्यसो हुनाले त्यो पनि एउटा विषय।
हो हो,
जस्तो अब उर्दू गजलको लागि अरबिक र उर्दू भन्दा भाषा अर्को कुनै पनि राम्रो हुँदैन।
मिठो हुँदैन त्यसमा जति खुल्दै खुल्दैन त्यो।
अनि त्यो
हो, त्यो कुरो खुल्छ होइन, त्यहाँ पछि मिठो खुल्ने हो।
जज्बात है। त्यो शब्द नै त्यस्तो हुन्छ त्यो एकदम।
जिन्दाबाद र मुर्दाबाद।
अब हाम्रो त के हो, हाम्रो त त्यस्तो होइन, त्यो हुनुपर्छ, त्यो हुनुपर्छ।
हाम्रोमा त कडाइहाल्छ हो
त्यसैले त्यो एउटा छ। फेरि पनि के भने राम्रो मतलब शब्द भएर राम्रो गीत हुन्छ भन्ने जरुरी छैन।
छैन, सही कुरा हो।
एकदम राम्रो, एकदम राम्रो। किनभने गीत भनेको त के भने सबैको, तपाईँको अब पसलेको पनि, भारी बोक्नेको पनि, विद्यार्थीको पनि, गार्जियनहरूको पनि, सबलाई हुने गर्नुपर्छ।
सबैको पनि
तपाईँले एकवटा मात्रै कविता भनेको तपाईँ एक उसलाई मात्रै अडियन्सलाई, पाठकको लागि, यो अलिक इन्टेलेक्चुअललाई भन्न सक्नुहुन्छ।
पाठकको लागि, पाठकको लागि गीत श्रोता पनि।
गीतमा नो, गीतमा तपाईँले श्रोता हो, सबैले पाउनुपर्छ है। अब त्यसो हो, त्यो अब मनै खायो डरले है, मनै खायो त्यही मरेको पापी मायाले, त्यही भन्नु पऱ्यो। अब किनभने मलाई त्यो उसले नारायण गोपालजीले दिएको ऊ हो, त्यो सङ्गीत हो, मैले सङ्गीतमा लेखेको गीत हो यो।
हजुर हजुर हजुर
यसो उहाँले दिनुभएको थियो, दुईवटा दिनु, एउटा चाहिँ फर्काइदिएँ, एउटा गरेँ, यसो हेरेँ, मैले भने यो त लोक लोक जस्तो छ, यस्तो छ भनेर।
अच्छा बनाइ खाएर
अनि मैले त्यो बनाइ खाएर बिचराले उहाँले रेकर्ड गर्न पाउनु भएन है, तर फतेमानजीले रेकर्ड गर्नुभयो, शैलेशले रेकर्ड गर्नुभयो, शैलेशहरूले रेकर्ड गर्यो।
अब फतेमान दाइले उहाँको म्युजिकमा फतेमान दाइले गाउनुभयो, तर नारायण दाइको म्युजिक
नारायण बिचरा
नान्दाको म्युजिक पनि सुनेको थियौँ हामीले हङकङमा बस्दाखेरि।
हजुर
त्यो माया गर्ने चोखो माया पनि उहाँले गाउनु भयो।
गाउनु भएन, रामकृष्णहरूले गरे नि पछि उहाँले लाइभमा चाहिँ गाउनुभयो, लाइभमा गाउनुभयो, लाइभमा चाहिँ गाउनुभयो, तर रेकर्डिङमा चाहिँ
रामकृष्णले गयो, लोचन भट्टराईले लो भएछ, लाइभमा त गएको छ, हाम्रो चाहिँ आर्किभ छ, लाइभमा गएको छ। उसलाई हङकङमा, ब्रुनैहरूमा, अरू कहाँ कहाँ उहाँले गाउनु भएको छ, उहाँले त गर्नुभएको छ, रेकर्ड चाहिँ त गर्न पाउनु भएन उहाँले।
लाइभमा चाहिँ गाउनु भयो, रेकर्डिङमा चाहिँ।
सर, हजुरहरूको यो गीतको प्रोजेक्ट चाहिँ कसरी सुरु भयो अनि अब मदन सरसँग कसरी हजुरहरूको भेट भयो, कसरी यो प्रोसेस कसरी भयो, एकचोटि सर बताइदिनुहोस् न। हजुरको यो सङ्गीतकार को हुनुहुन्छ, सबै शब्द सङ्गीत।
बहिनीबाट सुरु गऱ्यौँ कि कसो? बहिनी गायिकाबाट जाउँ त।
गायिकाबाटै सुरु गरौँ नि त।
सलाम छ जिउँदो इतिहासको कार्यक्रम हुँदाखेरि चाहिँ नि मलाई पहिल्यैदेखि नै मदन दाईसँग भेट्ने रहर थियो होइन। अनि त्यो कार्यक्रमले चाहिँ नि अझ अगाडि म भेट्नमा चाहिँ मलाई साथ दियो भन्नु पर्यो, फेस टु फेस उहाँसँग होइन। अनि मलाई त्यति बेला चाहिँ नि मैले दाईलाई भनेको थिएँ, दाई म हजुरसँग एउटा गीत गाउने एकदमै रहर छ, मिल्छ भनेर मैले दाईलाई सोधेको थिएँ। अनि दाईले चाहिँ नि हुन्छ नि भनेर, अब भित्र कस्तो छ होइन, तैपनि दाईले चाहिँ नि हुन्छ भन्नुभयो। अनि दाई मैले हजुरको सँग गाउनलाई चाहिँ नि कोसँग कम्पोजिसन चाहिँ कोसँग माग्दा हुन्छ भनेर भन्दाखेरि दाईले शक्तिबल्लभ दाईसँग अझ राम्रो हुन्छ कि भनेर भन्नुभयो। अनि त्यसपछि रचना कसको मागौँ दाई भनेर भने मैले फेरि त्यति बेला सोध्नु थालिहालेँ है। अनि त्यति बेला चाहिँ नि कालीप्रसाद रिजालको चाहिँ नि अझ राम्रो हुन्छ कि बहिनी भनेर भन्नुभयो। अनि म एकदमै भाग्यमानी ठान्छु यसको लागि चाहिँ नि, किनभने आज शक्तिबल्लभ दाईको सङ्गीतमा होइन, अनि कालीप्रसाद दाईको यस्तो सोच्नै नसक्ने, मलाई अहिले पनि अचम्म लागिरहेछ। मैले उहाँहरूको सङ्गीतमा गाउनु र रचनामा गाउनु हुनु मेरो लागि त ठुलो भाग्यको कुरा जस्तो लाग्छ। अनि झन् नेपालको अब एरेन्जरमा हाम्रो दाई मनोहर दाई एकदमै होइन अब वरिष्ठ एक नम्बरको पनि भन्दा पनि मिल्छ होला जस्तो लाग्छ मेरो विचारमा।
मनोहर वरिष्ठ एरेन्जर
उहाँको एरेन्ज यति मिठो छ हजुर।
हो नै, एक नम्बरको हो नै
अनि त्यो कारणले पनि यो गीत चाहिँ नि अब भन्दाखेरि यसरी नै सुरुवात भएको हो। अनि मैले शक्तिबल्लभ दाईसँग मैले फोनबाट कुरा गर्दाखेरि उहाँले मलाई चिन्नु भएको थिएन, तर मैले उहाँलाई म पनि गाउँछु भनेर सोचिरहेको थिएँ। तर यो जुराइदिनु भन चाहिँ नि मलाई मदन दाईले चाहिँ धेरै मलाई साथ दिनुभएको छ। यसको लागि चाहिँ नि म सुरु नै मदन दाईलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मदन दाइ नै हो।
यो गीतको लागि चाहिँ सुरुवात नै मेरो उहाँबाट नै।
मदन दाइ
म चाहिँ तपाईँलाई पनि विशेष पहिले धन्यवाद दिन्छु यो गीतको लागि, किनभने म चाहिँ गीत गाउन सकिनँ, अब सासै पुग्दैन, सास पङ्चर भएको हार्मोनियम छ, पास पास हावा फस्किने त्यो स्वर भएर गीत गाउन सकिनँ भने म ह्यान्डसअप गरेर बसेको थिएँ, लम्पसार परिसकेको थिएँ। मैले सकिन्छ सकिन्छ भनेर ल हेरौँ नि त भन्यो भने कसको सङ्गीत, मलाई शक्ति बल्लभजीको सङ्गीत म्याच भएको छ, दुई तिनवटा गीत गाएँ मैले। खोलावारी खोलापारी भयो, पहाडको फेदीमा फेदी बजार भन्ने भयो, अनि अर्को पानी सुक्यो बागमतीमा आगो लाग्यो भन्नु भन्ने गीत, तिनटै राम्रो लागेको थियो। अनि शक्ति बल्लभजीलाई भनौँ भने गीतकारको लागि उहाँले भनेको थिएँ, कालीप्रसाद दाईको एकदम राम्रो लाग्ने, उहाँको कविताहरू एकदम त्यो हतार बेलामा पनि त्यो पुरा नगरिकन रेडियो अफ गर्नु मन नपर्ने, मन नलाग्ने, टाइम नभएको बेलामा पनि पुरै सुन्नु मन लाग्ने, त्यस्तो एकदम सिलसिलाबद्ध राम्रो कविता सुनेको, राम्रो पुरानो वरिष्ठ गीतकारै हुनुहुन्छ उहाँ। अघि भर्खर पनि यहाँ कुरा भएको थियो, गाईजात्राको कार्यक्रममा पहिले पहिले पञ्चायत टाइममा कविता, व्यङ्ग्य कविता, तीक्ष्ण व्यङ्ग्य भएको कविता पढ्नुहुन्थ्यो।
हजुर।
हामी चाहिँ हरिवंशमा कमिक देखाउँथ्यौँ। त्यो बेलादेखिको हाम्रो सम्बन्ध भयो। अनि उहाँको सबै राम्रो लाग्नु भयो उहाँले भने। अनि यसो खोलाबारी खोलापारीमा एरेन्ज पनि उहाँले गर्नुभएको हो, प्रोग्रामिङ चाहिँ यमनले गरेको, सबै एरेन्ज चाहिँ सबै उहाँले मनोहर सोनामले गर्नुभयो।
मनोहरले गरे त्यो पनि मनोहरले गरेको एरेन्जर चाहिँ मनोहर।
अनि सबै टिम मिलेको छ भनेर गएको। सास पनि पुग्न थाल्यो, स्वर पनि त्यति कमजोर देखिएन,
देखेर देखेर
तर यो गीत सुनिराख्दा चाहिँ एउटा माया पिरती को गीत सुनिरहेको छौँ। यो सुन्दाखेरि चाहिँ, अघि सुन्दाखेरि चाहिँ हजुरलाई चाहिँ यो गीत गाउनको लागि चाहिँ, यो माया पिरतीको गीत गाउनलाई चाहिँ कतिको फिल्डमा डुब्नु भयो, कतिको सहज, कतिको गाह्रो भयो हजुरलाई?
गाह्रो भएन। गीत लेखेर भएको सबै भिजुलाइज हुने खालको गीत छ, सर सुन्दाखेरि सिन आउने खालको।
हजुर हजुर
जीवन जीवन साथ दिनेलाई जीवन दिने मन थियो भन्ने शब्द, त्यस्तो
दिने मन थियो,
हजुर हजुर
शब्दहरू उहाँको कलमबाट पनि निस्किन्छ।
मनको चाहिँ राजै होस्, धन्न पनि नहोस्, चाहिँ राजै होस्।
मनको चाहिँ राजै होस्, धन नभए नि हुन्छ, बरु मनको चाहिँ राजै होस्, यस्तो शब्दहरू
16 वर्षे जवानीमै फर्कायो क्या दाजुलाई।
एकदम गीत गाउन्जेल मजा लाग्यो एकदम।
त्यही त।
आफूलाई भिजुलाइज भइरहेको थियो मलाई दिमागमा। त्यो गीत गाउँदाखेरि भिजुलाइज भइदियो भने राम्रो हुन्छ दिमागमा।
हजुर
अनि यस्तो छ, यो अब एकचोटि यो प्रस्ताव आयो होइन, अब मदन कृष्णजीले गाउने भनेर त्यो कुरा भयो। अनि त्यसपछि मैले शक्ति बल्लभजीलाई फोन गरेँ मैले है, अनि मैले सोधेँ, उहाँको एउटा गायनमा त मलाई कुनै शङ्का थिएन होइन, किनभने उहाँका पहिलोका गीतहरू मैले सुनेको थिएँ, असाध्यै राम्रो गीतहरू राम्रो उसमा गाउनुभएको छ उहाँले, लोकको एउटा फ्लेभर भएको त्यस्तो छ, राम्रो गीतहरू उहाँले गाउनुभएको छ, त्यो मनपर्ने एउटा गीतहरू हो उहाँका है। तर मलाई एउटा चाहिँ ऊ थियो कि शङ्का थियो कि अहिले उहाँको स्वास्थ्य पनि त्यति ठिक छैन, अब यस्तो अवस्थामा उहाँले कस्तो होला, गाउन सक्नु चाहिँ सक्नुहुन्न। मैले शक्ति बल्लभजीलाई फोन गरेर मैले सोधेँ, अनि सक्नु चाहिँ के छ कस्तो छ भनेपछि अनि कुरा त्यही भयो, उहाँसित आत्मबल छ होइन, त्यसो हुनाले उहाँ मतलब आत्मबल भएपछि उहाँले सक्नुहुन्छ, केही कुरो छैन। अनि फेरि सल्लाह भयो, अनि कस्तो किसिमको गीत दिने होला, के चाहिँ दिने, कस्तो चाहिँ दिने होला, आधुनिक दिनुपर्छ कस्तो भन्दाखेरि लोक फ्लेभरको।
कस्तो किसिमको गीत
अब लोक फ्लेभरको मलाई पनि मतलब त्यो मनपर्छ होइन। फेरि अर्को कुरो के त भने शक्ति बल्लभजीसित मैले लोक फ्लेभरका गीतहरूमा सहकार्य गरिसकेको छु है, एउटा लोक फ्लेभरको गीतमा।
हामीले
अनि अब त्यही गर्ने भन्ने विचार भयो। अनि मैले एउटा गीत गरेँ, अनि अब शक्ति बल्लभजीलाई सुनाएँ मैले, उहाँलाई सुनाएँ, अनि ठिक छ यो गर्नुपर्छ, यही गर्ने भन्ने भयो। त्यसरी अगाडि बढ्यो होइन। र अब अहिले गीत सुनेपछि चाहिँ मलाई के लाग्छ त भने उहाँ पर्फेक्ट हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, गाउनको लागि एकदमै छिटो उपयुक्त हुनुहुन्छ। केही त्यसको केही अलिकति पनि उहाँलाई अप्ठ्यारो भए जस्तो एउटा सुन्दा हामीलाई महसुस हुँदैन हेर्नुहोस् है। त्यसो हुनाले यो पनि उहाँको एउटा गायनको उसमा एउटा कीर्तिमान जस्तो भन्नुहोस् होइन, एउटा नयाँपन जस्तो है एउटा दिनुभएको छ। त्यसको लागि चाहिँ म शक्ति बल्लभजीलाई र खास गरेर मदनजीलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु।
शक्ति दाइ।
सरिताजीलाई पनि बधाई दिनुहुन्छ।
सरिताजी त छँदैछ, सरिताजीले र एउटा कुरा त्यो भन्नुपर्छ, किनभनेदेखि अब यो डुएट गीत हो होइन, यो युगल गीत हो, र सरिताजीले पनि असाध्यै राम्रो गाउनुभएको छ।
मेन
र सबभन्दा यो युगल गीतमा त के हुन्छ भनेदेखि त दुईजनाको एउटा गायनमा चाहिँ एउटा हार्मोनी हुनुपर्छ, हेर्नुहोस् है, त्यो म्याच हुनुपर्छ, त्यो फिलिङ हुनुपर्छ, उसले भनेको कुरा फिलिङ हुनुपर्छ।
म्याच गर्ने, म्याच हुनुपर्छ।
यो चाहिँ अहिले गीत, अहिले हामीले फाइनल गीत अहिले सुन्यौँ, त्यो एकदमैसित फिलिङका साथ दुईजनाले गाउनुभएको छ। म उहाँलाई पनि बधाई दिन्छु है, र एउटा राम्रो गीत बनेको छ यो मेरो विचारमा।
यो दाजुकैबाट मैले सुरु गर्न मन लाग्यो। यो डुएट सङको सन्दर्भमा म पहिला त म पनि डराएको थिएँ वास्तवमा। यो डुएटमा हामीलाई समस्या भनेको म्याच गर्छ कि गर्दैन भोइस, दुईजनाको म्याच गरेन भने एकदमै खतमै भइहाल्छ। त्यो दुईटाको म्याच गराउनु चाहिँ हाम्रो लागि ठुलो प्रब्लम हुन्थ्यो र त्यसैको चिन्ता थियो मलाई। र त्यो चिन्ता चाहिँ आज गीत सुनेपछि चाहिँ एकदमै पुरा 100% निवारण भयो। एकदम राम्रो सुन्दर डुएट गीत बन्यो। यसको लागि विशेष त यो गीत अब पहिला सुरुवात गर्ने हाम्रो सरिता बहिनीलाई मेनी मेनी thanks. Mohan दाईले यो फुर्तीका साथ गाउनु भएको छ।
मदन दाईलाई एकदमै thanks र शुभकामना दिन चाहन्छु। अब महिनाको एउटा गीत गाउनुपर्छ तपाईँले, यस्तो तालले हुँदैन, अब सक्नुहुन्छ, त्यो तपाईँको कन्फिडेन्स छ, यो यसले
हजुर हजुर।
सकिन्छ, आशा लागेको छ सकिन्छ कि भन्ने अलिकति।
पनि त्यो देखायो। सकिन्छ यो गीत। अहिले पछि चाहिँ एउटा चाहिँ तपाईँलाई अर्को म ऊर्जा दिन चाहन्छु, महिनाको एउटा तपाईँले गीत गर्नै पर्छ, यो सकुन्जेल गरिहाल्नुपर्छ र सक्नुहुन्छ।
के सकेन भने मिसिन मिलाउने रहेछ
अहिले सकिन्छ। जे होस् उहाँले पर्फर्मेन्स वाइज पनि राम्रो छ, प्रविधिले साथ दिएको छ, अर्को पार्ट छ भन्ने प्रविधिभन्दा पनि पहिलो त आफू त गायक त गाउनै पर्छ, गायकी त फेरि त्यो मेसिनले दिनु सक्दैन, एक्सप्रेसन त्यो मेसिनले दिनु सक्दैन।
तानतुन।
त्यस कारणले गर्दा प्रथम गायकी त तपाईँहरूको चाहिन्छ। त्यो भएपछि केही करेक्सनहरू हामीले गर्न सक्छौँ र त्यसको लागि तपाईँ तयार हुनुहुन्छ र एकदमै 100% तपाईँले यसमा खुट्टा नकमाइकन मभन्दा अगाडि बढ्नुहोस्। सरिता बहिनी पनि त्यस्तै गरेर अगाडि बढौँ, एकदम मेरो तर्फबाट शुभकामना छ। अब कालीप्रसाद दाईको त कुरै छोडौँ, कालीप्रसाद दाई हामीले 56 सालमा एल्बम निकालेका थियौँ, मायाको याम भन्ने सँगै एल्बम निकालेका थियौँ। दाजु र मसँग यस्तो हार्मोनियम छ कि अहिले पनि यो गीतमा पनि अन्तरा दाजुले बनाउनु भएको छ, त्यो अन्तरा दाजुको सजेसन अनुसार क्रिएसन भएको छ, त्यो दाजुलाई thanks. फेरि त्यो चाहिँ दाजुको एउटा म्युजिकल एउटा साहित्यकार मात्र नभएर दाजु म्युजिकसँग पनि नजिक हुनुहुन्छ भन्ने कुरो त्यसले देखाउँछ, त्यो चाहिँ मलाई थाहा थियो फेरि। त्यसैले गर्दा दाजुले त्यो भन्ने बित्तिकै मैले बुझिहालेँ र त्यो स्वीकारेर मैले कम्पोजमा हालिहालेँ, त्यो राम्रो पनि सुनियो। त्यो अन्तराको जुन लास्टको चाहिँ स्थायी सुरुभन्दा अगाडिको लाइन दाजुको कम्पोज हो, त्यो खास चाहिँ दाजुको फरमाइस हो, त्यो दाजुले नै भनेअनुसार नै गरेँ मैले।
कम्पोज मेरो होइन, फरमा यसो गर्ने अलिकति
होइन, दाजुले नै स्टाइल दिनुभएको थियो, दाजुको जो योगदान ठुलो छ त्यसमा। भनेको अर्थ के भने दाजु एउटा लिरिकल एउटा पर्सन भए पनि म्युजिकली पनि दाजु साउन्ड हुनुहुन्छ। उहाँको सजेसन एउटा गीतमा एउटा चाहिँ गेयात्मकता, एउटा लयात्मकता 100% दाजुसँग छ र दाजुको गीत गर्दा हामीलाई कुनै चाहिँ भारी बोक्नै पर्दैन, सरर हामी कम्पोजमा बग्न सक्छौँ। र एउटा तैपनि मलाई एउटा चिन्ता, त्यही डुएट सङको चिन्ताले गर्दा मैले यो गीतमा पनि सङ्लो मनकोमा पनि एउटै कम्पोजमा मैले चित्त बुझाइनँ, त्यही कारणले दुई तिनवटा कम्पोज गरेँ, दुई तिनवटा कम्पोज गरेर यसमा टुङ्गो पुगेको खास चाहिँ यसमा चाहिँ विशेष यो छान्नमा चाहिँ मदन दाईलाई thanks. फेरि यो छान्नु भएको चाहिँ मदन दाईले नै हो। फेरि मैले कम्पोज त दुई तिनवटा सुनाएको थिएँ, अनि यो छान्नुभयो, यो छानेर राम्रो भयो। र सेकेन्ड अन्तरा मदन दाईको फरमाइस अनुसार हो फेरि त्यो सेकेन्ड अन्तरा मलाई चाहिँ लो नोटमा चाहिँ यसो गरिदिनु भन्नुभयो भने चाहिँ मैले लो नोटमा फेरि चेन्ज गरेँ त्यसलाई। विशेष गरेर यो गीत वास्तवमा टिमवर्क भन्ने यो गीतमा 100% छ, एकदमै 100%।
मदन दाई साथै अनि सरनाको पनि हात छ, सरनाले पनि यसमा साथ दिनुभयो।
होइन कालिदा, यो टिमवर्क चाहिँ यो गीतमा 100% छ।
अनि
जस्तो एउटा गायकको पनि सजेसन, गीतकारले पनि एउटा लयमा पनि सजेसन गर्नुभएको छ, अनि बहिनीको त्यस्तै, अनि एरेन्जर भाइको पनि त्यस्तै, यो सबै सहयोगले टिमवर्कले यो राम्रो गीत बनाएको छ।
होइन
समग्रमा चाहिँ कस्तो यो चाहिँ कस्तो गीत बनेको छ, अब आज रेकर्डिङ सकियो होइन, प्रतिक्रिया चाहिँ कस्तो आउला भनेर अपेक्षा गर्नुभएको छ हजुरहरूले?
हजुर,
होइन यो गीतको अब हेर्नुहोस् विशेषता चाहिँ के त हो भनेदेखि अब गीत राम्रो हुनको लागि अब सङ्गीतको ज्ञान थोर बहुत हुनुपर्छ, अब शब्दको भनौँ साहित्यको ज्ञान हुनुपर्छ। यो गीतको चाहिँ विशेषता के हो भने तिनैजना यसको स्रष्टा भन्नुहोस् होइन, अब मैले गीत लेखेँ है, शक्तिजीले त्यसलाई कम्पोज गर्नुभयो है, सङ्गीत दिनुभयो उहाँले, मदनजीले त्यसलाई गाउनुभयो।
गीतकारको हजुर
अब तिनैजनाको चाहिँ यो टिम वर्क हो र टिम वर्कमा यसरी टिम वर्क भयो कि सबैलाई थोर बहुत सङ्गीतको ज्ञान छ।
छ, हजुर
अरू त अब मदनजी त अब गायकै हुनुभयो होइन, अब सङ्गीत अब हाम्रो शक्तिवल्लभजी त अब सङ्गीतकार गायक नै हुनुभयो, उहाँको केही भएन। तर म पनि थोर बहुत हो कि अब केटाकेटीमा गीत गाउने होइन, म त सानोमा त गीतै गाउने, आफै कम्पोज गरेर आफै गाउने त्यस्तो गर्ने है, र अब सङ्गीतको पनि थोर बहुत ज्ञान भएको र गीत लेख्ने है।
हो,
यो एउटा विशेषता चाहिँ के भयो भने तिनैजनालाई साहित्यको पनि, सङ्गीतको पनि र गायनको पनि तिनै कुरा चाहिँ भएको हुनाले मलाई लाग्छ यो एउटा टिम वर्क भयो र यो एउटा राम्रो गीत बनेको छ जस्तो लाग्छ मलाई।
हजुर। धेरै पछाडि वास्तवमा यो एउटा राम्रो टिमवर्क बनेको मैले पनि फिल गरिरहेको छु। वास्तवमा सबैको चाहिँ मन बसिरहेको छ यसमा, एरेन्जरको, गीतकारको, गायकको, हामी सिटिङमा पनि धेरै सजेसनहरू, मतलब धेरैको सल्लाह एकदमै राम्रो भएको नै एउटा बेस्ट टिमवर्क।
गीतलाई उठाउने काम एरेन्जको ठुलो हात हुन्छ।
एरेन्जर कुरै आएन, टिमवर्क कुरै आएन,
तर एरेन्जमेन्ट पनि अब कुरा सुनौँ न मनोहर दाईको।
र हो एरेन्ज चाहिँ असाध्यै राम्रो भएको छ होइन।
राम्रो। हजुर,
त्यो गीतलाई बुझेर, त्यसको सङ्गीतलाई बुझेर, त्यसलाई बिचलाई जोड्ने काम, त्यसलाई एउटा उत्कृष्ट रूपले मिठो सुन्ने गरी जोड्ने काम एरेन्जरले गर्नुभएको छ होइन। त्यसो हुनाले अब उहाँ त अब एउटा भन्नुहोस् आफ्नो क्षेत्रमा नाम कमाएको व्यक्ति, आफ्नो एउटा वरिष्ठ व्यक्ति, त्यो एरेन्ज पनि एकदमै राम्रो भएको छ।
म गर्छु एकछिन कार्यक्रममा म गरिहाल्छु,
मलाई लाग्छ अर्को कुरो एउटा के भने आजकल एउटा हतारोमा छ होइन, राम्रो गीतहरू पनि छन् तर के भने सहकार्य कम हुन्छ।
सहकार्य गर्नुहुन्छ।
आजकल।
हो हो,
फोनैबाट कसैले गीत टिपाइदिने, फोनैबाट गर्ने, गायकले दिनुहोस् न भनेर भन्ने, अनि अलिअलि गाने, रियाज घरमै गर्ने, अनि त्यहाँ गर्ने। अब त्यहाँ अलिकति बिग्रियो भने अब त्यहाँ सबैजना मिलेर भने अब त्यहाँ प्याच गरिदिनुहोस् न, यो चाहिँ फेरि एकचोटि गाउनुहोस् न भनौँ, प्याच गरिदियो, त्यसरी गर्ने। तर यो चाहिँ गीत चाहिँ त्यो अब पहिलेको सहकार्य भन्ने जुन थियो त्यो चाहिँ अहिले हराउँदै गएको छ, तर यो गीतमा सहकार्य छ।
पुरानो सहकार्यलाई पनि सम्झाउँछ, सम्झाउँछ वास्तवमा।
पुरानो सहकार्यलाई हामीले राखेका छौँ होइन,
तर
गीतकार सङ्गीतकार हजुर बसेर गरेका छौँ हामीले,
सँगै बसेर यो अलिकति यस प्रकारले गर्ने कि यो गर्ने कि अब यो अन्तरामा अलिकति यस्तो गरे हुन्छ कि यो गर्ने कि यस्तो चिज भएको छ।
चेन्ज गर्ने कि। हो हो हो,
त्यसो हुनाले मलाई लाग्छ त्यो एउटा सामूहिक एउटा सहकार्य भएको हुनाले पनि गीतले एउटा राम्रो रूप प्राप्त गरेको छ।
डुएट गीत गाउँदाखेरि त गायक गायिका भेटै हुँदैन,
आजकल त्यस्तो छ,
त्यस्तो नि भयो।
को गायिकासँग गाएको थाहै हुँदैन, यो कसको स्वर हो फलाना, ए तपाईँसँग गाएको ए भनेर पैसा।
त्यस्तो छ, तर ए त्यस्तो छ, अनि यसमा चाहिँ सहकार्य भएको छ। त्यसो
जस्तो मनोहर दाईको कुरा सुनौँ, यसमा चाहिँ कस्तो अनुभूति भयो पहिलाका एरेन्जहरूभन्दा?
यो त एउटा टिम हो होइन। पहिलो कुरो शब्द राम्रो लेख्नुभएको छ हाम्रो काली सरले होइन। सके दाइसँग त मैले धेरै वर्ष भयो काम गरेँ, चलचित्रमा पनि धेरै काम गरेँ मैले होइन।
30औं वर्षको सङ्गत हो हाम्रो।
मदन सरसँग काम गर्ने पाएँ मैले,
सुरुको त्यो खोलाबारी पनि उसैको एरेन्जमेन्ट थियो, मैले त बिर्सिसकेको थिएँ त्यो।
गीतको मैले धेरै चलचित्र गरेँ, मैले 30-32 वर्ष भइसक्यो यो लाइनमा लागेको। अनि सरिता बहिनीले पनि साह्रै मिठो गाउनुभएको छ। कम्पोज जस्तो शब्द राम्रो भयो, त्यसपछि कम्पोज राम्रो भयो, त्यसपछि मैले पाएँ। अनि मलाई पनि राम्रो गरौँ भन्नु, किन सबै चिज मिलाएपछि राम्रो चिज बनि त हो नि। अनि त्यसपछि गीत उहाँ सरले राम्रो गाइदिनु भयो, बहिनीले राम्रो गाउनु भयो, त्यसपछि त्यतिकै म खुसी छु।
वास्तवमा एरेन्जरको कुरा गर्दा चाहिँ मनोहरको चाहिँ एउटा विशेषता के हो भन्दा अर्केस्ट्राइजेसनमा एकदमै राम्रो पर्फेक्ट छ उसको, र उसले बाजाहरूलाई एकदम एकदम महत्त्वपूर्ण साथ चाहिँ उसले राखेका हुन्छ। यो चाहिँ विशेषता अहिलेको एरेन्जर भान्द्रङ भुन्द्रुङ पार्ने एरेन्जरहरू बढी छन् अहिले।
हजुर।
मनोहरले चाहिँ प्रत्येक बाजाहरूलाई पनि, जस्तो हामीले गीतकार हामी सङ्गीतकारहरूले चाहिँ हामीले त्यो शब्द शब्दलाई उठाउने प्रयास जसरी हामीले गरेका हुन्छौँ, मनोहरजीले पनि त्यो बाजाहरूलाई पनि राम्रोसँग प्रयोग गरेर राम्रोसँग माथि उठाउने प्रयास गर्नुहुन्छ। वास्तवमा he is number 1 एरेन्जरै हो, कुरै छैन मनोहरजी।
एकदम एकदम।
मदन सरलाई सोध्न चाहेँ, हजुर चाहिँ दर्शक अब हँसाउने मान्छे है, हजुरलाई चाहिँ दर्शक हँसाउन सजिलो कि गीत गाउन सजिलो लाग्यो त?
मनपर्ने त गीतै हो मलाई, गीतबाटै सुरु गरेको मैले
हजुर हजुर
गायक हो
कला क्षेत्र, गायन क्षेत्रबाटै मदनकृष्ण भनेर चिनारी पाएको हो मैले।
हजुर
पहिला नेवारी गीतहरू खुब गाउँथेँ, नेवारी गीतहरू त थुप्रै छन् मेरा, नेवारी गीतहरू हिट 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 गानाहरू नै थुप्रो छ।
हजुर
नेपाली गीतहरू अलिक कम छ। मैले नेपाली गीतलाई समय दिने टाइममा हाँस्य व्यङ्ग्यलाई टाइम दिएँ।
हो
हजुर
हाँस्य व्यङ्ग्यमा पैसा पनि आउनु थाल्यो, नाम पनि आउने, दाम पनि आउने, काम पनि आउने हुँदाखेरि गीततिर ध्यान कम भयो। तर गीत गाउँदाखेरिको सेटिस्फ्याक्सन आफूलाई बेग्लै लाग्छ।
हो।
हजुर हजुर।
मैले हाँस्य व्यङ्ग्य धेरै गुनगुनाउँदिनँ, गीतै गुनगुनाउँछु।
सकौँ अब बिस्तारै।
अन्त्यमा चाहिँ अब हजुरको यो एजमा गीत रेकर्डिङ भइसकेको छ है, दर्शकहरूलाई के भन्न चाहनु, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै एज त भएको छैन मेरो, भर्खर 30 र 40 मात्रै हो, 30 र 40 मात्रै हो होइन।
देखिन्छ त्यो।
त्यो पार्किन्सनले गर्दा अलिकति मलाई गाह्रो भएको मात्र हो। अब फेरि यो गीत गाएपछि ए अब एक दुईवटा ट्राई गर्नुपर्ने रहेछ, गायो भने रहेछ भन्ने आश लागेको छ।
हजुर
गाउँछु पनि, अलि मिलाइ मिलाइ गाउँछु। काली सर दाइलाई यसो फोन गरेर पुग्छ, राम्रो राम्रो गीतको कोही खोज्न जानु पर्दैन, म गाउँछु होला।
हजुर,
फेरि
यो सहकार्य चाहिँ पछि पनि मोहन दाइ, यो सहकार्य चाहिँ पछि पनि जाओस् भन्ने चाहन्छु म।
पुनर्जागरण आएको छ यो गीतबाट मलाई।
यो राम्रो हुनेवाला छ, यो राम्रो सहकार्य हुनेवाला छ।
अवश्य अवश्य अवश्य।
सो अभिनय क्षेत्रबाट चाहिँ आजभोलि अलिक टाढा देखाएको छ हजुरलाई। सो हामी कहिले देख्न पाउँछौँ त तपाईँलाई सिनेमामा चाहिँ?
सिनेमामा मैले अलिक कम कमै गरेको, कम गरेको।
हजुर।
अब सक्छु, मैले दुई तिनवटा सिनेमाहरू खेलेको छु। लक्का जवानमा सानो रोल खेलेको छु। यो दुईवटा नेवारी फिल्म र नेपालीमा पनि दुईवटा फिल्ममा भाषामा बनेको छ, त्यहाँ पनि खेलेको छु। धेरै बिजी पो छु त म त,
ओके।
सकि सकि नसकी खेलिरहेको छु होइन। मलाई त्यो सुटिङमा मलाई सुरुवालै अरूले लगाइदिन्छ, अरूले फुकालिदिन्छ, त्यस्तो अवस्थामा पनि मैले खेलेँ भनेर मनमा खुसी पनि छु, मलाई खुसी पनि छु।
हजुर हजुर।
तर अहिले चाहिँ सुधार भएको फिल छ। कसरी सुधार भयो थाहा छैन मलाई। हिँड्ने पनि नर्मल हिँड्छु म। भर्याङ एक एक खुड्किला त्यो भर्याङसम्म उक्लिनु पर्थ्यो, अहिले खर्र खर्र हिँड्न सक्छु। कसरी हिँड्न सकेँ थाहा छैन मलाई। घिउ खाएर हो कि जस्तो लाग्यो, घिउ खाएर रेगुलर घिउ खाइरहेको छु।
एकदम खुसी।
गाईको घिउले औषधि छ कि न
ओके, आफैले अभिनय गरेको चलचित्रमा चाहिँ तपाईँलाई गीत गाउने रहर छ कि छैन त?
छ नि, त्यही रहर भएर त मैले के गरेँ केटा स्क्रिप्ट हामी तिनजना बसेर लेखेको होइन। गीत गाउने म गीत गाउँछु भन्दाखेरि नराख्ने भन्ला कि भनेर आफैले गीत लेखेर हे भगवान् खल्तीको घाउ चाँडै निको तुल्याऊ भनेर गीत लेखेर शम्भुजीलाई ट्याक्क दिएको, ल यसमा लिएर आएको शम्भु भनेर ट्याक्सीमा लिएर आयो उसले, हे भगवान् भनेर राम्रै भयो।
अब आउने चलचित्रहरूमा चाहिँ
पछि उसमा त्यो हाँसिदियो एक फेरा पनि गएको छु मैले,
हजुर हजुर
हजुर।
हरिवंश र मैले कम्बाइन गएको छु। अरू के केमा गएको छु अरू चाहिँ
हजुर, आउने चलचित्रहरूमा चाहिँ अब आवाज दिने विचार छ कि छैन गीतहरूमा?
चलचित्रको लागि आवाज दिनलाई चाहिँ अब सँगै छ भन्न सकिँदैन।
स्वतन्त्र गीतमा अलिक सजिलो हुन्छ, चलचित्र भने प्लेब्याक भनेपछि फरक कुरो भएको हुनाले।
हजुर हजुर।
तर आजको सुन्दाखेरि दाइले
आजको गीत हामी थोरै सुन्न सक्छौँ त?
आया, ओके, गायिका।
सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो, जीवन जीवन साथ दिनेलाई, जीवन जीवन साथ दिनेलाई जीवन दिने मन थियो, सङ्लो मनको।
First class, first class.
ल, गायिकाबाट।
गायिकाबाट नै राम्रो।
सङ्लो मनको मनकारीलाई यो मन दिने मन थियो, जीवन जीवन साथ दिनेलाई, जीवन जीवन साथ दिनेलाई जीवन दिने मन थियो।
Thank you so much.